हावा हावा आउन उडाउन उडाउन खेल्दै थियो अरे। त्यहाँ फुच्चा फुच्ची थुप्रै थियो अरे क्या केटाकेटीहरू। अनि बाउले बिस्कुट किन्थ्यो अरे, कुनै दोकान पनि थियो त्यही घरमा। अनि पहाड चाहिँ हेर्दाखेरि कस्तो राम्रो रातो रातो माटो गरेको नि, भिड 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 अरे। हामी दुईवटा डाँडा काटेर गएको अरे होइन, बिचमा अरे क्या पाँचवटा डाँडा थियो अरे होइन, कत्रो लामो लामो कत्रो कत्रो पाहाडहरू, दुईवटा कटेर तिनवटाकोमा गएको अरे, अनि उता दुईवटा थियो अरे। अनि हामी गाडीमा गएको अरे, यस्तो कोल्टिँदै कोल्टिँदै म चाहिँ चेप्टेर गएको अरे नि कस्तो। अनि भरे त अनि साइकलमा, फेरि साइकलमा जाँदै थियौँ अरे।
के बुद्धि होला नि दाजु, हेर्नु न, त्यो के बुद्धि होला त्यो दिपेको बिहेमा नि ज्याटमा जाँदाखेरि त्यो के बुद्धि आएको त अहिले भए मान्छे होला त त्यो रामे त्यो डिकीभित्र किन खाँदैन भन्दै हेर त बिहे खानुको झन्डै मारी पठायो छोरा।
आ डिक्की अरे।
डिकी त भाइ तातेर गाडी अघिदेखि मम्मी मम्मी भन्दो रहेछ, सुन्दिनँ रहेछ कि के गर्नु, बिसाउँदाखेरि पो मम्मी खोलिदेऊ न यो उघारिदेऊ म त मरेँ भनेर भन्नु र उघारेर त छैन मान्छे।
त्यो भेनको पछाडि हुन्छ नि त, हो त्यहाँ उयो छिरेर खुट्टा मात्र राखेर टाउको निकाल्नु मिल्छ क्या, त्यही हुन्छ क्या।
अनि ओर्लेर अनि
त्यसलाई डिकी भन्छ त।
डिक्की त ममले भनेको खालको डिक्की त उयो भन्दैछ नि, त्यो गाडी आउने
अनि
काखमा बसेर
अगाडि हुँदैन इन्जिन।
सुन न हामी पनि कपालमा रातो रातो लाएको अरे होइन, यस्तो साइड घोडे झार्दै झकझकी झारेर होइन, रातो लुगा लाएर गएको अरे। अनि त्यहाँको पाहाडको मान्छेहरू चाहिँ के भन्थ्यो अरे नि त, ओइ भोटे पुलको केटीहरूलाई टस्सै क्या, भोटे पुलको केटीहरूलाई टस्सै क्या भन्दै भन्थ्यो अरे हौ। पाहाड सम्झिँदा चाहिँ मनले नै हुरुक्क हुने जस्तै सम्झिँदैछ।
यस्तो
तोरो गएको थियो कि क्या,
तेरो बुझाइदिनु नि।
बाउलाई त ल्याउनै बिर्स्यो, लिन जान्छु नि बाउ, सुस्ता दिनु परेको लिएर। बाटोतिर पनि खिच्नु नि त।
खै।
नसक्ला बाउ।